यमआरआर अर्थात् मेन्स रुम रिलोडेड सामाजिक सञ्जाल फेसबुक स्थित एक युवाहरूको समूह। यो राजनीतिक रूपमा जागरुक, सचेत र शिक्षित युवाहरूको समूह हो। पछिल्लो समय यही युवा समूहले देशका विभिन्न स्थानमा सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। अर्थात् यो युवा पुस्ता अचेल भजन कीर्तनमा रमाइरहेको छ। देशका विभिन्न तीर्थस्थल, मठ मन्दिरमा साँझको समयमा युवाहरू खैँजडी र मादल बजाउँदै भजनमा मग्न भइरहेका छन्। यसलाई धेरै युवाहरूको धर्म संस्कृतिप्रतिको झुकाव, आफ्नो इतिहासप्रतिको गौरव र सभ्यताप्रतिको अपनत्वको रूपमा लिएका छन्। त्यसैले यमआरआरको यो भजन अभियानले चौतर्फी प्रशंसा पाइरहेको छ। युवाहरू देश विदेशमा सङ्गठित हुँदै भजन कीर्तन गरिरहेका छन्। तर कम्युनिज्म र वामपन्थ विचारप्रति आस्थावान केही जमात भने यमआरआरको भजनलाई विवादित बनाउने चेष्टा गर्दैछन्। त्यो लेफ्ट इकोसिस्टम जसले धर्मलाई अफिम भन्छ, हिन्दू धर्मलाई मात्र गाली गलोज गर्ने ती तमाम वामपन्थी समूहहरू यति बेला यमआरआरका युवाहरूको धर्म संस्कृतिप्रतिको लगाव देखेर अनावश्यक सशङ्कित भएका छन्। उनीहरू मिडिया ट्रायल गर्दै पत्रपत्रिका र सामाजिक सञ्जालहरूमा लेखिरहेका छन्, यमआरआरको भजनले ध्वनि प्रदूषण गर्यो, युवाहरूलाई गलत बाटोमा लग्यो, वैज्ञानिक युगमा युवाहरू पश्चगामी बने आदि इत्यादि। तपाईँलाई के लाग्छ? युवाहरू आफ्नो धर्म संस्कृतिप्रति जागरुक हुनु गलत हो? क्लब र डिस्कोमा मदिराको लतमा झुम्नुभन्दा मदिरा रहित यस्तो भजन कार्यमा रम्नु ठिक होइन? तपाईँ के भन्नुहुन्छ? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईँको साथ र समर्थनको लागि धन्यवाद।